येशू ख्रीष्टको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। के तपाईँहरू सन्चै हुनुहुन्छ? हामी आशा गर्दछौँ प्रभुको अनुग्रह अनि कृपाले गर्दा यहाँहरू सबैजना सन्चै हुनुहुन्छ। र आज पनि हामी तपाईँहरूको माझमा सदा चाहिँ परमेश्वरको जीवित वचन लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तसम्म सुनेर साथ दिनुहोला। धन्यवाद। ख्रीष्ट येशूको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। जतिजनाले आज हामीलाई सुनेर साथ दिनुभएको छ यहाँहरूलाई फेरि पनि धेरै धन्यवाद भन्न चाहन्छु। परमेश्वरको वचनबाट जति सक्दो हुन्छ थोरै धेरै हामीले आशिषहरू तपाईँहरूको माझमा पस्किने मौका हामीले पाएका छौँ अनि प्रभुलाई धेरै धन्यवाद होस्। प्रकाशको पुस्तक अति नै मिठो अनि यसले साँच्चै नै हाम्रो भविष्यको बारेमा धेरै कुराहरू बताइरहेको छ। अनि जब हामी यसलाई अझै गहिराइमा बुझ्छौँ, प्रार्थनासहित हामी बुझ्ने कोसिस गर्छौँ अनि हामी अझै छर्लङ्ग हुन्छौँ। अनि धेरैजना सायद अन्यल पनि छौँ होला, होइन? कतिले भन्ने गर्छ नि प्रकाशको पुस्तक चाहिँ एकदमै गाह्रो विषय हो र यो चाहिँ पहिल्यै घटिसकेको घटनाहरू हुन् भन्ने खालको एउटा दाबी पनि गर्छन्। त्यो एउटा झुटो हो, होइन? अनि म परमेश्वरलाई धन्यवाद भन्न चाहन्छु कि यो समय उहाँले हामीलाई दिनुभएको छ र सदा चाहिँ आज पनि हामी फेरि प्रकाशको पुस्तकलाई हामी निरन्तरता हामी दिनेछौँ। र आज हामी छौँ छैटौँ छापमा र तपाईँले मसँग यदि बाइबल छ भने प्रकाश 6 अध्यायलाई पल्टाइदिनु होला। हामी 12 देखि हामी 17 सम्म हामी आज हेर्दैछौँ। हुन्छ, यदि तपाईँहरूसँग बाइबल छ भने मसँगै प्रकाश 6 अध्यायको 12 देखि 17 सम्म हेरिदिनु होला। यहाँ यसरी लेखिएको छ, अनि जब उहाँले छैटौँ छाप खोल्नुभयो तब मैले हेरेँ अनि हेर एउटा ठुलो भुइँचालो भयो अनि घाम चाहिँ केशको भाङ्रे लुगा जस्तो कालो भयो र जुन चाहिँ रगत जस्तो भयो। अनि जसरी नेभाराको रुखले ठुलो हुरीद्वारा हल्लाइँदा आफ्ना नपाकेका नेभाराहरू झारिदिन्छ, त्यसरी नै आकाशका ताराहरू पृथ्वीमाथि खसे अनि पुस्तकको मुठाबेरी चाहिँ आकाश हटेर गयो अनि हरेक पहाड र टापु आफ्ना ठाउँबाट हटाइए। अनि पृथ्वीका राजाहरू, ठुला ठुला मानिसहरू, धनवान मानिसहरू, मुख्य कप्तानहरू र शक्तिशाली मानिसहरूले अनि हरेक कमारा र हरेक स्वतन्त्र मानिसले आफूलाई ओढारहरूभित्र र पहाडहरूका चट्टानहरूभित्र लुकाए। अनि तिनीहरूले पहाडहरू र चट्टानहरूलाई भने, हामी माथि खस अनि हामीलाई त्यस सिंहासनमाथि बस्नुहुनेको मुखबाट र थुमाको क्रोधबाट लुकाइदेऊ, किनकि उहाँको क्रोधको ठुलो दिन आएको छ र को उभिन सक्ला र। हामी प्रार्थना गर्नेछौँ। प्रभु धन्यवाद यो सुन्दर समयको निम्ति, यो दिन दिनुभयो प्रभु धन्यवाद छ। यस वचनबाट तपाईँको महिमा अनि सुन्ने जति पनि तपाईँको छोराछोरीहरू हुनुहुन्छ उहाँहरूको जीवनमा आशिष मिलेको होस्। यो बिन्ती प्रार्थना माग्छु येशूको नाउँमा, आमेन। जब हामी छैटौँ छापमा आइपुग्छौँ, यो एउटा डरलाग्दो कुराहरू हामी देख्न सकिन्छ, जुन चाहिँ एउटा मृत्यु होइन। हामीले अस्ति पाँचौँ छापमा हेर्दै थियौँ, त्यहाँ चाहिँ विशेष गरी वेदीको तल छेउमा चाहिँ त्यो प्राणहरू जो चाहिँ सङ्कष्टबाट भएर आएको विश्वासीहरू छन्, उनीहरूको प्राणहरू चाहिँ परमेश्वरलाई चाहिँ प्रार्थना गरिरहेका छन्, होइन। अनि परमेश्वरको त्यो असल गवाईहरू बोकेको कारण चाहिँ उनीहरू मारिएका थिए। अनि चाहिँ उनीहरू ठुलो स्वरले कराइरहेका थिए, पवित्र सत्य तपाईँले कहिले न्याय गर्नुहुन्छ भनिकन, होइन। अनि के समयको निम्ति चाहिँ उनीहरूलाई विश्रामको निम्ति चाहिँ भनिएको छ। किन त? किनकि अझै पनि ती सङ्कष्टबाट भएर आउने विश्वासीहरूको सङ्ख्या अझै पनि बढ्न बाँकी नै थियो। अनि अझै कति धेरै विश्वासीहरूले मुक्ति पाउने समय आइरहेको थियो, होइन। अनि हामी यसबाट के बुझ्न सकिन्छ, उनीहरूलाई चाहिँ अब केही समयको निम्ति तिमीहरू विश्राम ल्याऊ, तिमीहरूले त्यो स्वर्गीय आनन्दलाई चाख, अब तिमीहरूले त्यो सङ्कष्टबाट भएर आइसक्यौ अनि उनीहरूले सेतो वस्त्र पहिरेको छ अनि कति आनन्द छ अब उनीहरूलाई, होइन। अब न त त्यहाँ रुवाई हुन्छ उनीहरूको निम्ति, न त कष्ट छ, न त दुःख छ, न त भोक छ, न त पीडा छ। अनि उनीहरूले चाहिँ त्यो ठाउँमा उनीहरूले चाहिँ अब विश्राम लिइसकेका छन्। अब हामी 12 देखि जब हेर्छौँ, यहाँ चाहिँ अब एउटा छैटौँ छाप जब खोल्नुहुन्छ त्यहाँ चाहिँ एउटा ठुलो भुइँचालो गएको छ। अब मानिसहरू सबैभन्दा डराउने भनेको मृत्युदेखि हो। जब तपाईँ मोटरसाइकल चलाउनुहुन्छ आफ्नो साधन, जब तपाईँ गाडीमा हुनुहुन्छ तपाईँलाई डर छ म कतै गाडी दुर्घटनामा परेर मृत्यु हुन्छ कि मेरो, होइन? या त तपाईँलाई लाग्छ होला आज भुइँचालो आयो भने म यहाँ यो घरले नै थिचिएर म यहीँ मर्छु कि अथवा मेरो मृत्यु हुन्छ कि। या त तपाईँ कुनै पहाडी इलाकामा बस्नुहुन्छ होला भने तपाईँलाई डर छ यो पहिरोहरू आयो भने म के हुन्छु होला, मलाई कतै यो पहिरोले गर्दाखेरि म पुरिएर मर्छु कि, होइन, अथवा मेरो मृत्यु हुन्छ कि भन्ने उनीहरूको डरहरू छ मानिसहरूको। अनि आज तपाईँले सबैभन्दा ठुलो डर कुन कुरामा तपाईँले महसुस गर्नुभएको छ अथवा केमा चाहिँ डराउनु भएको छ? हामी एउटा कुरा याद गर्न सक्छौँ, जब नेपालमा ठुलो भुइँचालो गयो त्यसले सारा संसारलाई नै त्रसित बनाएको थियो अनि मानिसहरू कति डरमा पनि थिए। अनि त्यो भुइँचालोको कारणले मानिसहरूले सारा जातिले होस् या त संसारले नै नेपाललाई पनि चिने, होइन? अनि त्यो भुइँचालोको कारणले कति मानिसहरूले आफ्नो ज्यानहरू गुमाए, होइन? अनि त्यस पछाडि फेरि पनि विश्वलाई नै एउटा हल्लाउने एउटा रोग आयो, कोभिड-19, जुन चाहिँ हामी कोरोना भाइरस भनेर चिन्न सकिन्छ। त्यसले पनि मानिसलाई सम्बन्धदेखि कतिपटक टाढा बनाए, त्यो बाहिर निस्किने अवस्था थिएन, मानिसहरू सबैमा डर थियो। यदि आज यो कोरोनाको कारणले मेरो मृत्यु हुन्छ भने, यदि म सरसफाइ गर्दिनँ, आफूलाई ख्याल गर्दिनँ भने म अवश्य पनि मर्छु, म अझै बाँच्नुपर्छ। अनि मानिसमा त्यो एउटा डर थियो, होइन? यो डरले चाहिँ मानिसको जीवनमा चाहिँ धेरै तरिकाले भूमिकाहरू खेलिरहेको हुन्छन्। कतिपटक डरले गर्दाखेरि मानिसलाई एक्लो रहन पनि प्रोत्साहन गरिरहेको हुन्छ। कतिपटक डरले गर्दाखेरि मानिसलाई अनैतिक कामहरू गर्न पनि लगाइरहेको हुन्छ, होइन? त्यो डरको आत्माले, चाहे त्यो आत्महत्या गर्नको निम्ति होस् या त अरू विभिन्न कुराहरू होस्, मानिसको जीवनमा चिन्ता र फिक्री आउनु अगाडि डर नै उत्पन्न हुँदछ। उसलाई डर छ मेरो परिवार र परिवारको भविष्यको बारेमा डर छ, यदि कुनै स्वास्थ्य र अरू कुनै समस्या आउने हो कि भनेर उसको जीवनमा। मानिसले धेरै टर्म इन्सुरेन्सहरू, हेल्थ इन्सुरेन्सहरू गर्ने गर्छन्, किनकि उसको भविष्यको निम्ति, होइन? किनकि उसलाई डर छ भोलि मलाई कुनै कै कथम केही भइहाले पनि त्यो इन्सुरेन्सबाट, त्यो बिमाबाट मेरो परिवारले गुजारा गर्नेछन् भन्ने उसले चाहिँ एउटा बुद्धिमानीपूर्वक उसले चाहिँ गर्ने गर्छन्, होइन, आफ्नो परिवारको निम्ति। अनि किनकि उसलाई भविष्यको डर छ, आफ्नो परिवारको डर छ। डर चाहिँ एउटा जीवनमा एउटा यस्तो भाग हो जुन कहिले हटाउन सम्भव छैन, होइन? त्यो कहिले पनि हट्दैन, होइन? वास्तवमा मानिसको डर चाहिँ आज यी कुराहरूमा नभएर परमप्रभुसँग डराउनु पर्ने हो, होइन? त्यसको मतलब यो होइन कि हामी चाहिँ सबै कुरामा हेलचेक्राइ गर्नुपर्छ, हामीले चाहिँ सबै चाहे त्यो रोग होस्, चाहे दुर्घटनाको कुराहरू होस्, चाहे त्यो भविष्यको बारेमा होस्, हामी केही पनि सोच्नु हुँदैन, हामीले योजनाहरू बनाउनु हुँदैन। हामी एकदम निडरताको साथ प्रभुमा भरोसा राखेर बस्नुपर्छ। त्यो एउटा मूर्ख कुरा, त्यो मैले भन्न चाहेको होइन। आज के कुनै पास्टरको हेल्थ इन्सुरेन्स छैन होला, होइन? के कुनै पास्टरको परिवारको स्वास्थ्य बिमा या त उसको जीवन बिमा गरेको छैन होला र? अवश्य पनि छन्, किनकि उसलाई पनि भविष्यको बारेमा चिन्ता छ, होइन? हरेकको कुराहरूको उसले चाहिँ एउटा योजनाहरू बनाएको हुन्छ, किनकि उसले चाहिँ एउटा ज्ञान लगाएको हुन्छ, बुद्धि लगाएको हुन्छ, होइन? सबैसँग एउटा एउटा डर छ, होइन? तर मानिसहरू सधैँ त्यो एउटै डरलाई लिएर चिन्ता गरेर, भोलिको निम्ति चिन्ता गरेर अनि सधैँ आफ्नो जीवनमा डर मात्र बोकेर हिँड्नु चाहिँ एउटा मूर्खता हो। अर्को कुरो, उसले परमप्रभुमाथि भरोसा नै राखेको छैन। हिब्रू 10:31 के भन्दछ? जीवित परमेश्वरका हातमा पर्नु डरलाग्दो कुरा हो, होइन? अनि यदि हामीले यो बुझ्नुपर्ने हो कि हामीले चाहिँ संसारको कुराहरूसँग, संसारको थोकहरूसँग होइन, किनकि हाम्रो लडाइँ चाहिँ शारीरिक होइन, तर हामी आत्मिक लडाइँमा छौँ, होइन? त्यसैले जीवित परमेश्वर जो हुनुहुन्छ उहाँको हातमा पर्नु, उहाँको क्रोधमा पर्नु चाहिँ एकदम त्यो डरलाग्दो कुरा। हामी उहाँको न्यायसँग, उहाँको क्रोधसँग चाहिँ हामी डराउनु पर्ने हो। लुका 12:5 के भन्दछ त? तर तिमीहरूले कोसँग डराउनु पर्छ म तिमीहरूलाई पहिले चेतावनी दिनेछु। उहाँसँग डराऊ जससँग मारिसक्नु भएपछि नि नरकमा फालिदिने पनि अधिकार छ। हो, म तिमीहरूलाई भन्दछु उहाँसँगै डराऊ। हेर्नुहोस् त, बाइबल कति स्पष्ट भन्दछ। मरेपछि पनि, तपाईँको मृत्यु भइसकेपछि पनि नरकमा फाल्ने, तपाईँको आत्मालाई फाल्ने चाहिँ उहाँसँग मात्र अधिकार छ, उहाँसँग नै डराउनु पर्ने हो तपाईँ। अनि आज विभिन्न कुराहरूलाई लिएर हाम्रो जीवनमा विभिन्न कुराहरूको चिन्ता शङ्काहरूलाई लिएर हामी डराइरहेको हुन्छौँ। कतिपटक हामी यस्तो सपना देख्यौँ होइन, फलानुले यस्तो गरेको देख्यो, म डर लागिरहेछ, मलाई केही हुने हो कि होइन। धेरै पटक हामी धेरै चिन्ताहरूको कारणले धेरै कुराहरू खेल्छौँ, सपनाहरू देख्छौँ होइन। त्यो पनि एउटा मूर्खता हो, किनकि जबसम्म उहाँको आज्ञा हुँदैन, जबसम्म उहाँको त्यहाँनिर योजना हुँदैन, तबसम्म कुनै पनि कुराहरू हल्लिन सक्दैन। डर चाहिँ एउटा मानिसको जीवनमा एकदमै भयानक तरिकाले बास गरेको छ हैन। अब हामी जब प्रकाशको पुस्तकमा फेरि पनि आउँछौँ, हाम्रो आजको मुख्य खण्डलाई हामी जब हेर्छौँ 12मा, अनि जब उहाँले छैटौँ छाप खोल्नुभयो तब मैले हेरेँ, अनि हेर एउटा ठुलो भुइँचालो भयो, अनि घाम चाहिँ केसको भाङ्रे लुगा जस्तो कालो भयो र जुन चाहिँ रगत जस्तो भयो हैन। जब उहाँले छैटौँ छाप खोल्नुहुन्छ तब त्यहाँ के भएको छ? भुइँचालो गएको छ हैन। अनि यो भुइँचालो एउटा प्राकृतिक कुरा हो हैन। जब पाउल र सिलास पनि जेलमा हुनुहुन्थ्यो, उनीहरूलाई जेलखानामा राखिएको थियो, त्यो समयमा पनि भुइँचालो आएको थियो हैन। तर उनीहरू निडरताको साथ त्यहाँ प्रशंसा परमेश्वरको महिमा गरिरहेको उनीहरूले देखे, त्यो कैदीहरूले पनि हैन चकित भएको छ। अनि हामीले अगाडिको भागहरूमा अनिकालहरू, विभिन्न महामारीहरू, झुटो शान्तिहरूको बारेमा हामीले हेरिसकेका छौँ। अब एउटा अझै यो भयानक घटना के हुन्छ भने भुइँचालो। नेपाललाई एउटा 7.2 को त्यो रेक्टरले त नेपाल नै हल्लाइदियो भनेपछि सारा संसारलाई नै चकित भएको थियो अथवा हल्लायो भनौँ न हैन। सारा संसार नै नेपाललाई त्यो भुइँचालोको कारणले चिन्ने मौका पायो भनेपछि त्यो समयमा झन् कति भयानक तरिकाले चाहिँ त्यो भुइँचालो आउला त हैन। हामी यसो कल्पना गरौँ न, त्यो क्रोधको समयमा झन् कति डरलाग्दो भुइँचालो अथवा कति शक्तिशाली भुइँचालो अथवा भूकम्प उहाँले पठाउनु होला। अनि घाम चाहिँ केसको भाङ्रे लुगा जस्तो कालो भयो र जुन चाहिँ रगत जस्तो भयो हैन। अब घाम चाहिँ के भएको छ त्यहाँ? केसको भाङ्रे लुगा जस्तो कालो भएको छ। पहिलाको पुरानो समयमा चाहिँ उनीहरूले के गर्थे भने बाख्राको चाहिँ रौँलाई बनाएर चाहिँ उनीहरूले के गर्थे भने मानिसको मृत्युको समयमा चाहिँ उनीहरूले ओढिने गर्थे त्यसलाई चाहिँ हैन, एउटा लुगा जस्तो बनाएर, किनकि उनीहरूले त्यसलाई चाहिँ एउटा त्यो रौँलाई चाहिँ विशेष गरी शोकको समयमा उनीहरूले चाहिँ ओढिने गर्थे त्यो एउटा मृत्यु भएको घरमा अथवा घरानामा हैन। अनि त्यो चाहिँ एउटा भाङ्रे लुगासँग एउटा तुलना गरिएको छ, त्यस्तै एउटा कालो भएको छ हैन, र जुन चाहिँ रगत जस्तो भयो। अनि जब म एकचोटि काठमाडौँमा थिएँ त्यो समयमा पनि एउटा ग्रहण लागेको भन्थ्यो हैन। त्यो समयमा दिउँसै बिहान लगभग 10-11 बजी नै पूर्ण रूपमा जुनलाई अथवा घामलाई चाहिँ पुरै ढाकिएको थियो। अनि एकैछिनमा एकदम कालो न कालो अन्धकार भएको थियो, त्यो बत्ती बाल्नुपर्ने अवस्था आएको थियो हैन। अनि लगभग म आफैलाई छक्कै परेँ, डर पनि लाग्यो, यो के भएको, कतै प्रभु तपाईँ त आउनु भएन हैन। यो खालको मानिसहरू एउटा चकितपन अनि अचम्म लागेको थियो त्यो देखेर। अनि एकैछिनमा अन्धकार भयो। कारण चाहिँ त्यो सायद अब त्यो घामलाई चाहिँ त्यो ग्रहणले लागेको थियो अथवा छेलिएको थियो हैन, छेकिएको कारणले गर्दाखेरि। अनि विचार गर्नुहोस्, आज त्यस समयमा चाहिँ सायद दिन पनि रात जस्तै, रात पनि पुरै रातभरि नै अनि दिनलाई पुरा नै रात हुनेछ भनेपछि त कस्तो अवस्था होला हैन। अब यहाँ जुन चाहिँ रगतको भाङ्रे लुगा जस्तो कालो भयो घाम चाहिँ हैन, जुन चाहिँ रगत जस्तो के भएको छ रातो हैन। यो एउटा रातो हुनुको कारण सायद त्यो समयमा पृथ्वीमा सतहमा सायद ज्वालामुखीहरूको पनि विस्फोटन हुनेछन् होला, त्यसको कारण पनि सायद हुन सक्ला, या त उहाँ आफैले त्यसलाई चाहिँ रातोमा अथवा रगत जस्तो रातोमा परिणत गर्नुहुनेछ होला हैन, सायद जसको कारण सबै त्यो ज्वालामुखी पनि हुन सक्ला एउटा कारण भने, अर्को कारण उहाँ आफैले उहाँको शक्तिको कारणले त्यो पूर्ण रूपमा रातो तुल्याउनुहुन्छ होला हैन।
अनि जसको कारण चाहिँ सबै के त जुन चाहिँ रगत जस्तो रातो भएको छ। तपाईँले यशायाह 13 अध्यायको 10मा हेर्नुहोला, योएल 2 अध्यायको 10मा, त्यहाँ तपाईँको आफ्नो जब तपाईँ समय पाउनुहुन्छ त्यो समय पढ्न सक्नुहुन्छ यसको बारेमा चाहिँ, हैन। अनि यहाँ चाहिँ विशेष गरी एउटा यो महामारी अनि साथसाथै यो विशेष गरी भुइँचालो, यी कुराहरूको परमेश्वरबाट क्रोधहरूलाई हामी देख्न सकिन्छ, हैन। रगत जस्तो रातो भयो। अब हामी 13मा जाने, अनि जसरी नेभारोको रुखले ठुलो हुरीद्वारा हल्लाइँदा आफ्ना नपाकेका नेभारो झारिदिन्छ, त्यसरी नै आकाशका ताराहरू पृथ्वीमाथि खसे। अब यहाँ चाहिँ फेरि पनि के भनेको छ, आकाशका ताराहरू खसेका छन् भनेपछि तारा चाहिँ कत्रो हुन्छ नि त, एउटा प्रश्न आउँछ। अब तारालाई हामी जब हेर्छौँ भने घामभन्दा चाहिँ हजारौँ गुणा ठुलो हुन्छन्। हामी देख्छौँ घाम त कति ठुलो होइन, जुन पनि कति ठुलो देखिन्छ जब ताराको छेउमा हामी हेर्छौँ, तारासँग हामी तुलना गरेर हेर्छौँ भने। तर घाम चाहिँ ठुलो देखिनुको कारण के छ त? किनकि पृथ्वीको केही हेर्छौँ भने केही नजिक छन्, होइन। लगभग पृथ्वीदेखि घामको हामी डिस्टेन्सलाई हामी हेर्छौँ भने लगभग 93 मिलियन्स, होइन, अर्ब भनौँ न, लगभग त्यत्तिको टाढो छन्। नेपाल पूर्वदेखि पश्चिम कति होला? लगभग 800 किलोमिटर, होइन। अब तपाईँ पृथ्वीदेखि जब ताराको हामी हेर्छौँ, होइन, डिस्टेन्सलाई, दूरीलाई भने 4.24 लाइट इयर्स, लगभग 40 ट्रिलियन जति सायद त्यत्तिको टाढो, होइन, मिलियन पनि होइन, बिलियन पनि होइन, त ट्रिलियन, होइन, त्यत्तिको टाढो छन्। त्यसको कारण पनि सायद हामी तारालाई सानो देख्न सकिन्छ, तर जुन अनि घामको तुलनामा तारा धेरै ठुलो छन्, होइन। अनि त्यति ठुलो एउटा तारा चाहिँ यो पृथ्वीमा खस्नु भने कस्तो अवस्था होला त, होइन, मानिसको एकदमै भयानक र डरलाग्दो हुनेछ। अनि त्यहाँ अर्को कुरा गरिएको छ, एउटा नेभाराको रुखलाई चाहिँ ठुलो हुरीद्वारा हल्लाइँदा आफ्नो नपाकेका नेभारा झारिन्छ, त्यसरी नै आकाशका ताराहरू पृथ्वीमाथि खसे। अनि नेभाराको रुखको जब हामी उदाहरण दिन्छौँ, जब हामी नेभारा होस् या त कुनै पनि फलको मुनि बस्छौँ अनि हामी त्यसलाई हलाउँछौँ, त्यसको फलहरू जब हाम्रो टाउको माथि अनि जिउहरूमाथि खनिन्छ अथवा झर्छ भने कति दुख्छ त्यसले, होइन। तपाईँले सायद महसुस गर्नुभएको छ होला, होइन। अनि त्यसरी नै सायद त्यो ताराहरू मानिसको टाउकोमाथि, मानिसको शरीरमाथि, घरहरूमाथि बजारिनेछन्, कति ठुलो ठुलो, होइन, तुलना गर्न नसकिने। अब त्यो डरदेखि, त्यो क्रोधदेखि मानिस कहाँ लुक्न जाने होला? घरभित्र जाउँ, त्यत्रो ठुलो घरभन्दा ठुल्ठुलो ताराहरू खसेर नष्ट गर्नेछन्, होइन। अब हामी एकैछिन 14मा जाउँ। अनि पुस्तकको मुठा बेरिए झैँ आकाशहरू हटेर गयो अनि हरेक पहाड र टापु आफ्नो ठाउँबाट हटाइए। अब मुठा जस्तै बेरिएको छ अब त्यहाँ, होइन। पृथ्वीहरू हल्लिएको कारण सबै डाँडाहरू सम्म हुनेका छन् र हट्नेछन्। उहाँको क्रोधलाई, उहाँको शक्तिलाई कुनै पनि मानिसको शक्तिले, मानिसको जादु, मानिसको विभिन्न उपायले, कुनै पनि उपायले त्यहाँनिर रोक्न सकिँदैन। अब यो सबै अझै पनि के त सुरुवात मात्र हो सङ्कष्टको। अझै पनि अन्त अथवा परमेश्वरको पूर्ण रूपमा आगमनहरू हुन बाँकी नै छ। जबसम्म हजार राज्य, उहाँको हजार वर्षको राज्यहरू जब अझै पनि पुरा हुँदैन तबसम्म अन्त हुँदैन। यो सबैहरू उहाँको आगमनको, उहाँ आउँदै हुनुहुन्छ भन्ने कुराहरूको एउटा तयारीहरू मात्र हुन्। अब यो छैटौँ छापले अन्तको दिनलाई अथवा त्यो दोस्रो आगमनलाई सङ्केत दिइरहेका छन्। अब यहाँ 15मा जब हेर्छौँ, अनि पृथ्वीका राजाहरू, ठुला ठुला मानिसहरू, धनवान मानिसहरू, मुख्य कप्तानहरू र शक्तिशाली मानिसहरूले अनि हरेक कमरा र हरेक स्वतन्त्र मानिसले आफूलाई ओढारहरूभित्र र पहाडहरूका चट्टानहरूभित्र लुकाइए। अब यो क्रोध, यो डरको कारण उनीहरू चाहिँ आफैलाई सुरक्षित राख्न लुक्छन्, होइन। कहाँ जाने त भाग्नको निम्ति? अब उनीहरू चाहिँ ओढारहरू खोज्दै जान्छन्, चट्टानहरूको मुनितिर उनीहरू भाग्छन्, होइन, आफूलाई सुरक्षित राख्न। अघि मैले भनिहालेँ, मानिसमा यति डर छ, होइन, कि उनीहरू आफैलाई पनि बचाउन चाहन्छन्, अनि उनीहरू चाहिँ कहाँ गएको छ? हरेक चाहे त्यो कमारा होस्, चाहे त्यो राजा होस्, ठुला ठुला मानिसहरू, धनवान होस्, सबै चाहिँ के भयो छ? चट्टानहरूभित्र चाहिँ लुकाए आफूलाई, होइन? अनि 16मा तिनीहरूले पहाडहरू र चट्टानहरूलाई भने, हामी माथि खस अनि हामीलाई त्यस सिंहासनमाथि बस्नुहुनेको मुखबाट र थुमाको क्रोधबाट लुकाइदेऊ, हामीलाई लुकाइदेऊ, हामीलाई बचाऊ भन्दै उनीहरू चाहिँ अब त्यहाँ लुक्न गएको छन्, होइन? किनकि उहाँको क्रोधको ठुलो दिन आएको छ र को उभिन सक्ला, होइन? अब उनीहरू चाहिँ वास्तवमै यो समय चाहिँ विशेष गरी सायद कतिले पश्चाताप पनि गर्न सक्थ्यो होला, होइन? किनकि उहाँले सायद अझै पनि मौका दिँदै हुनुहुन्थ्यो। तर मानिसहरू कहिले पनि आफ्नो पापलाई स्वीकार्न चाहँदैनन्। अनि म पापी छु, म अयोग्य छु, मलाई सृष्टिकर्ता परमेश्वरको खाँचो छ, मलाई थुमाको खाँचो छ, अनि उहाँ त्यसको निम्ति, मेरो पापको निम्ति आउनुभएको। उहाँले आफ्नो एकमात्र जन्माइएको पुत्रलाई मेरो निम्ति उहाँले पठाउनु भएको भन्ने कुराहरू उनीहरूले विश्वास राख्दैनन्, पश्चातापी हुँदैनन् आफ्नो कामबाट, उनीहरू आफ्नो पापबाट फर्किन चाहँदैनन्। तर त्यसको बदलामा उनीहरू अझै पनि लुक्छन्, आफूलाई बचाउने कोसिसहरू गर्छन्। मानिसहरू कति कठोर अनि घमण्डी, होइन? कति कठोर भएको उनीहरूको हृदयहरू। सायद त्यो समय उनीहरूले पश्चाताप गरेर प्रभु क्षमा गर्नुहोस्, यो क्रोध हामीमाथि खनिएको छ, अब हामी पश्चातापी हुन्छौँ भनेर यदि पश्चातापी भएको अवश्य पनि उनीहरूले शरण पाउने थिए, पापको क्षमा पाउने थिए र त्यो स्वर्गीय आनन्द उनीहरूले लिन पाउने थिए। तर आज पनि हामी जब सुसमाचार सुनाउँछौँ, जब हामी नरकको बारेमा हामी भन्छौँ, जब हामी स्वर्गको बारेमा हामी भन्छौँ, उनीहरूको निम्ति त्यो एउटा दन्ते कथा अथवा एउटा त्यो मूर्ख हो। के त कहिले स्वर्ग पुगेको छस्, के त कहिले नरक पुगेको छस् भन्ने खालको एउटा उनीहरूले प्रश्नहरू उठाउने गर्छन्। तर बाइबलले हामीलाई एकदमै स्पष्ट गरी भन्दछ, स्वर्ग छ, नरक पनि छ। जुन चाहिँ नरक चाहिँ एउटा विशेष गरी त्यो दुष्ट अनि अधर्मी अनि त्यो पापीहरूको निम्ति बनाएको हुन्, जसले उहाँको आज्ञा पालन गर्दैन, जसले उहाँमाथि विश्वास राख्दैनन्। अनि त्यो नरक चाहिँ विशेष रूपमा उहाँले बनाउनु भएको, होइन? अनि उहाँ चाहनुहुन्छ त्यो नरकमा कोही पनि नगएको, विनाश भएको उहाँ कोही पनि उहाँ चाहनुहुन्न, हरेकले मुक्ति पाएको, प्रभुमा विश्वास गरेको उहाँ चाहनुहुन्छ। तर भए तापनि थोरै छन् उहाँलाई पछ्याउनेहरू, होइन? उहाँलाई विश्वास गर्नेहरू अनि त्यो स्वर्ग जाने थोरै छन्, तर नरक जाने धेरै नै छन्। किनकि आज धेरै छन् आत्मा बचाउनु पर्ने मानिसहरू, आज धेरैले प्रभुलाई चिनेका छैनन्। अनि त्यो मानिसहरूको निम्ति, ती आफन्तहरूको निम्ति सुसमाचार नपुगेको ठाउँमा पुर्याउने हाम्रो काम हो, हाम्रो जिम्मेवारी हो। उहाँले त्यो आज्ञा हामीलाई दिनुभएको छ। हामीलाई भूत आत्मा धपाउने, हामीलाई विभिन्न ठाउँमा गएर चङ्गाइको शक्ति देखाउने त्यो आज्ञा उहाँले हामीलाई दिनुभएको छैन। त्यो आज्ञा एउटा प्रेरितहरूलाई उहाँले दिनुभएको थियो ताकि त्यही चिन्हद्वारा उनीहरूले विश्वास गरून् भन्ने। तर साथसाथै उनीहरूले चाहिँ आफ्नो पापबाट पनि पश्चाताप गरून् अनि फर्कुन् भन्ने उहाँको उद्देश्य थियो। अनि आज हामीलाई मत्ती 28 अनुसार त्यही आज्ञा उहाँले हामीलाई दिनुभएको छ, तिमीहरू चाहिँ सारा संसारमा जाऊ अनि सुसमाचार सुनाऊ, उहाँले चाहिँ पिताको, पुत्रको अनि पवित्र आत्माको नाममा बप्तिस्मा दियो भनिकन उहाँले त्यो आज्ञाहरू हरेकलाई दिनुभएको छ। अनि सुसमाचार सुनाउने हाम्रो काम हो प्रभुको बारेमा। अनि आज यदि तपाईँले सुनाएको कारण सायद कसैले विश्वास गर्न सक्छ, प्रभुमाथि आफ्नो पाप स्वीकार गरेर पश्चाताप भएर फर्किन सक्छ। आज फेरि पनि यति नै भन्दै परमेश्वरको वचनलाई यहीँ राख्न चाहन्छु। सुनिदिनु भएकोमा धन्यवाद। फेरि पनि यहाँ सबैलाई जय मसीह अनि नमस्कार। फेरि पनि यहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु हामीहरूलाई अन्तसम्म सुनेर साथ दिनुभएकोमा। अझै पनि हामी तपाईँहरूबाट केही प्रश्नहरूको र जिज्ञासाहरूको हामी अपेक्षा राख्दछौँ। परमेश्वरको वचनबारे अझै पनि जान्न चाहनुहुन्छ अनि बुझ्न चाहनुहुन्छ र केही प्रश्नहरू छन् भने कृपया हामीले निसङ्कोच शान्ति तिमीलाई @साँचो शान्ति मिनिस्ट्रिज.orgमा गएर तपाईँले हामीलाई सन्देश पठाउन सक्नुहुन्छ। र यदि हामीलाई फोन मार्फत हामीलाई कुरा गर्न चाहनुहुन्छ भने 98 18 20 र 3766 हामीलाई सम्पर्क गरेर पनि हामीसँग परमेश्वरको बारेमा अझै बुझ्न अनि जान्न सक्नुहुन्छ। सुनिदिनु भएकोमा धेरै धन्यवाद। फेरि पनि सबैलाई जय मसीह अनि नमस्कार।